यातायात व्यवस्था विभागले गत वर्ष मंगिरमा इम्बोस्ड नम्बर प्लेटको आपूर्तिका लागि आह्वान गरेको टेन्डरमा बंगलादेशी कम्पनी डेकोटोर टाइगर IT छनौट भएको थियो। सम्झौता अनुसार सो कम्पनीले सफ्टवेयर विकास र पूर्वाधार बनाउने काम सकेकाले यही आर्थिक वर्षदेखि इम्बोस्ड नम्बर प्लेट प्रयोगमा ल्याइने विभागको तयारी छ। अहिले 14 रंगका प्लेट प्रचलनमा रहे पनि इम्बोस्ड प्रणालीमा 5 रंगका मात्रै हुनेछ। इम्बोस्ड धातुको प्लेटमा विद्युतीय तथा यान्त्रिक माध्यमद्वारा अक्षर र अंक उठ्ने गरी देखिएको हुन्छ। इम्बोस्ड नम्बर प्लेटको माइक्रोचिप्स अर्थात RFID मा सवारी र सवारी चालकको सम्पूर्ण विवरण हुन्छ। इम्बोस्टमा रहेको सानो चिप्सले सवारी साधन र चालकबारे जानकारी दिन्छ। यो नम्बर प्लेटबाट गाडी कहाँ छ थाहा हुन्छ भने ब्लू बुकको झन्झट र नक्कली निकाल्ने, गाडी चोरी हुने र राजस्व नतिर्ने जस्ता समस्या न्यूनीकरण हुने बताइएको छ।
यो सवारी साधनको चाहिँ प्रयोग गरेर धेरै आपराधिक क्रियाकलाप पनि भए, सवारी साधन चोरी पनि एकदम भइरहेछ। तपाईँले देखिरहनु भएको छ कि अहिले पनि काठमाडौँ उपत्यकाबाट धेरै चाहिँ मोटरसाइकलहरू चोरी भएर बाहिरका नजिकका छिमेकी जिल्लाहरूमा प्रयोग भइरहेछ। त्यस्तै चार पङ्क्ति सवारी साधन पनि चोरीका चाहिँ केही दर्ता भएको भन्ने पनि चाहिँ सुन्नमा आएको छ। त्यस्तै अब चाहिँ दोहोरो नम्बर प्लेट राखेर सञ्चालन पनि गर्ने, त्यस्तै चाहिँ राजस्व नतिरिकन पनि सञ्चालन गरिराख्ने, यो विभिन्न प्रकारका चाहिँ यो विकृतिहरूलाई चाहिँ यो इम्बोस नम्बर प्लेट लागू भइसकेपछि नियन्त्रण गर्न सकिन्छ।
सवारी तथा यातायात व्यवस्था नियमावली 2054 को पछिल्लो संशोधन 2068मा नै इम्बोस्ड नम्बर राख्ने किटान गरिए पनि 5 वर्षपछि कार्यान्वयन गर्न लागि यो योजना विवाद रहित भने छैन। विभागले 5 वर्षभित्रमा 25 लाख सवारी साधनमा इम्बोस्ड नम्बर प्रयोग गरिने भनेको छ, जसको सम्पूर्ण खर्च 6 अर्ब भन्दा बढी लाग्नेछ। सवारी धनीले प्रति नम्बर प्लेटको 2500 सम्म खर्चनु पर्नेछ। निकट भविष्यमै प्रदेश अनुसार नम्बर प्लेट व्यवस्था गर्नुपर्नेमा विभागले हतारिएर इम्बोस्ड नम्बर किन लाद्न खोजिरहेको होला भन्ने प्रश्न पनि उठिरहेको छ।
हाम्रो चाहिँ संरचना पुरानै भए पनि त्यही अनुसार उसले चाहिँ तयारी गर्नुपर्ने र सङ्घीय संरचना हामी गइसकेका छौँ अहिले। त्यो अनुसारले अब चाहिँ प्लेट बन्दाखेरि यदि सरकारले चाहिँ सङ्घीय संरचनै अनुसार चाहिँ हाम्रो चाहिँ कार्यालयहरू चाहिँ स्थापना तत्कालै गर्छ भने पनि सङ्घीय संरचना अनुसार हाम्रो चाहिँ प्रदेशको चाहिँ नाम लेखेर त्यो चाहिँ इस्यु गर्न सकिन्छ। त्यो चाहिँ हामीले टेन्डर डकुमेन्टमै राखेको छौँ, त्यो ठेकेदारले त्यो गर्नुपर्छ। अब त्यो इम्पोज नम्बर प्लेट नबनाइसकेको हकमा बनाउँदाखेरि त्यो चाहिँ सङ्घीय संरचना अनुसारको प्रदेशको नाम उल्लेख गरेर चाहिँ प्रिन्ट गरिन्छ। कथम कदाचित अहिलेको चाहिँ संरचनाकै अनुसार चाहिँ प्रिन्ट भए तापनि त्यसमा चाहिँ अहिलेको चाहिँ अञ्चल लेखिएको ठाउँलाई चाहिँ अर्को स्टिकर एउटा चाहिँ राम्रो स्टिकरले छोपेर प्रदेशको नाम लेख्न सकिने गरेर त्यो चाहिँ गर्न सकिन्छ।
सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट कार्यान्वयनका लागि RFID station आवश्यक पर्नेछ। उपत्यका छिर्ने 5वटा नाका र उपत्यका बाहिरको इटहरी, पथलैया, मुगलिन, अत्तरियामा RFID station स्थापना गर्ने सरकारको योजना त छ, तर कामको सुरसार भने गरिएको छैन। यता विभागले भने 50 लाख इम्बोस्ड नम्बर प्लेट बनाउन दिइसकेको छ। क्यामेरामा सबिन महर्जनका साथ दीपक अर्याल, काठमाडौँ।